आज हामी यहाँ नेपाल बौद्ध परियत्ति शिक्षा अनुसार हामी परियत्ति सद्धम्म कोविदको प्रथम वर्षको पञ्चम पत्रमा हामी छौँ। त्यसमा हामी पारमितामा, दान पारमितामै छौँ है। यसैले अब हामी क्लास सुरु गरौँ। हामी पहिला जस्तै यो क्लास सुरु गर्नुभन्दा अगाडि हामी चाहिँ बुद्ध धर्म सङ्घमाथि हामी भित्रैदेखि श्रद्धा भाव व्यक्त गरेर हामी सुरु गरौँ। यसैले सबभन्दा पहिला हामी भगवान बुद्धलाई वन्दना गर्छौँ, अनि भन्तेहरूलाई वन्दना सबैलाई, अनि चाहिँ यहाँ क्लासमा एटेन्ड गरिरहनुभएका सबै परियत्ति विद्यार्थीहरू तथा उपासक उपासिकाहरूलाई सुखी निरोगी होस् भनेर कामना गरेर हामी चाहिँ बुद्ध वन्दना गर्छौँ। अब सबैले चाहिँ हात जोडेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हात जोडेर शब्द निकालेर बुद्ध धर्म सङ्घप्रति हामी श्रद्धा भाव व्यक्त गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। माता पितु गुण अनन्तो अहं वन्दामि सब्बदा। आचर्य गुण अनन्त अहं नमामि सब्बदा। परियत्ति विद्यार्थीहरू, पहिला गएको हप्तामा हामीले यो दान पारमिता अन्तर्गत हामी चाहिँ सबभन्दा पहिलाको माथिको टपिक्समा थियौँ। अब यसमा हामीले पहिला चाहिँ गरेको थियौँ, यस्स कामनाय पवत्तितं हीनं पुण्यफलं कामनाय पवत्तितं मज्झिमं कत्तब्बं मे वदन्ति अरियभावं निस्साय पवत्तितं पणीतं भनेर यसमा हामीले दान पारमिताको विषयमा हामीले पहिला पनि हामी यसमा विषयमा छलफल गरिसकेका थियौँ। जसरी यो के भनेको थियो भनेदेखि भव भोग सम्पत्ति यस कीर्तिको लागि जुन व्यक्तिले कुशल कर्म गर्दछ, व्यक्तिगतको लागि, यस कीर्तिको लागि, त्यो चाहिँ कुशल कर्म भए तापनि हीन कुशल हुन जान्छ है। अनि आफ्नो चाहिँ अनि अर्को के भनेदेखि विमुक्तिको लागि कस्तो भनेदेखि आफू एक्लै मात्रै विमुक्ति, अब म चाहिँ दुःखबाट अन्त गरेर जाउँ भनेर त्यसमा चाहिँ कुशल कर्म गर्नेलाई मध्य स्तरको भनिन्छ है। अनि अर्को तेस्रो चाहिँ के त भनेदेखि सारा प्राणीहरूको मुक्तिको लागि भनी गरिने कुशल कर्म यो चाहिँ सबभन्दा उच्च स्तरको विशिष्ट प्रणीत स्तरको हुन्छ। यो चाहिँ कसले गर्छ त भन्दाखेरि दस पारमिता चाहिँ अन्तर्गत पर्ने यो बोधिसत्वहरू, बुद्ध बन्न इच्छा गरिएका बोधिसत्वहरूले मात्रै गर्नुहुन्छ भनेर यो पहिला हामी राम्रोसँग भनिसकेका छौँ। अब हामी अर्को एउटा अर्कोतिर जाउँ। अब पारमी धर्म प्रत्यय है, पारमी धर्म प्रत्यय भनेको अभिनिहार। अब जो कोहीले पनि हुन त हो, जो कोही पनि बुद्ध बन्न सकिन्छ, नसकिने होइन, तर बुद्ध बनेर भगवान बुद्धको अगाडि, तथागतहरूको अगाडि सामु बसेर हात जोडेर म चाहिँ बुद्ध बन्न पाऊँ भनेर जुन प्रार्थना गरिन्छ, त्यसको लागि पनि 8वटा अभिनिहार चाहिँ जोड्नु पर्ने रहेछ है। यो चाहिँ हामीले चाहिँ थाहा पाइराख्नुपर्ने कुरा के भनेको छ भनेदेखि मनुष्यतं लिङ्ग सम्पत्ति हेतु सत्थार दर्शनं पवज्जा गुण सम्पत्ति अधिकारो च छन्दता अर्थ धम्मे समोत्थाना अभिनिहारो समिच्छति है। यो के भनेको भनेदेखि बुद्ध बन्नको लागि प्रार्थना गर्ने बेलामा यो चाहिँ 8वटा अभिनिहार भन्छ यसलाई, यहाँ पारमी धर्मको प्रत्यय पनि भनिन्छ। यो चाहिँ पुरा गरेको हुनुपर्छ अरे। अब यस गाथा अनुसार पारमी धर्मको प्रत्यय अर्थात् उपकारक अङ्ग 8 प्रकारका छन्। अब यहाँ हामी अलिकति यसलाई हामी चाहिँ छलफल गरौँ। अब प्रार्थना गर्नको लागि, म बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गर्नको लागि यो एकदमै कठिन रहेछ। यो हामीले चाहिँ अध्ययन गर्दाखेरि है, सबभन्दा पहिला अब जसरी सुमेध ऋषिले दीपंकर तथागतको अगाडि बसेर है जुन प्रार्थना गरिएको थियो, त्यस्तै प्रार्थना गर्नुको लागि यहाँ 8वटा अभिनिहार चाहिँ पूर्ण भएको हुनुपर्ने। अब यो सबभन्दा पहिला के त भनेदेखि मनुष्यत्वं, मनुष्य नै हुनुपर्ने है। बुद्ध चाहिँ वास्तवमा कुनै देव ब्रह्मा त होइन, हामी जस्तै मनुष्य नै हो, तर त्यो मनुष्य भएर चाहिँ प्रार्थना गर्नुपर्ने है। त्यसैले बुद्धको लागि मनुष्य जन्ममा नै पहिलोपल्ट नै प्रार्थना गर्नुपर्छ, मनुष्य भएर, देव ब्रह्मा भएर, देवता भएर चाहिँ भगवान बुद्धको अगाडि भगवान शास्ता म चाहिँ बुद्ध बन्न पाऊँ भनेर हुँदैन है। ब्रह्माले पनि हुँदैन, कुनै अर्को चाहिँ प्रेत प्राणी त्यस्तो भएर पनि हुँदैन। तर चाहिँ के हुनुपर्ने, सबभन्दा पहिला प्रार्थना गर्दाखेरि मनुष्य नै हुनुपर्ने, अङ्ग प्रत्यङ्ग परिपूर्ण भएको मनुष्य नै हुनुपर्ने है, त्यसो भएर हुनुपर्ने। अनि दोस्रो के त भनेदेखि लिङ्ग सम्पत्ति, लिङ्ग सत्य भनेको पुरुष नै हुनुपर्छ अरे बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गर्ने बेलामा है, पुरुषत्व भावमा नै बुद्धत्वको लागि प्रार्थना गरिनुपर्छ। यसमा अरू कुनै स्त्री नपुंसक वा अलि पण्डक वा कुनै अर्को चाहिँ स्त्री पुरुष नछुट्ने उभय लिङ्ग भन्छ नि, दुवै लिङ्ग उभय लिङ्ग, त्यस्तो नपुंसक कसैले पनि नहुने, पुरुषत्व नै हुनुपर्ने। तर यहाँ महायानतिर चाहिँ स्त्रीहरूले पनि गर्न सकिन्छ भन्छ, किनभनेदेखि स्त्रीले चाहिँ यो जन्ममा गरे तापनि अर्को जन्ममा फेरि पुरुष भएर त्यसले पारमी पूर्ण गर्न सकिन्छ भनेर उल्लेख भएको छ है। यसैले पुरुष नै हुनुपर्ने, अरू कुनै चाहिँ त्यस्तो चाहिँ नपुंसक वा अरू चाहिँ हुन नहुने, उभयलिङ्ग हुन नहुने पनि यहाँ भनिएको छ। अब हेतु भनेको त्यस्तै अवस्थामा वा जन्ममा, त्यही अवस्थामा त्यही जन्ममा जुन प्रार्थना गरिएको हो त्यो जन्ममा यस्तो त्यो प्रार्थना गर्ने जुन बोधिसत्वसँग यस्तो हुनुपर्छ, तुरन्तै अरहत हुन सक्ने सम्म चाहिँ त्यहाँ पुगिसक्नु भएको है। जस्तै सुमेध तपस्वीले त्यो हिलोमा लेटेर दीपंकर तथागतको अगाडि प्रार्थना गर्नुहुँदा उहाँ चाहिँ के भइसक्नु भएको थियो त, केही क्षणसम्म ध्यान गरेमा तुरन्तै उहाँले चाहिँ ध्यान लाभी अरहत गर्न सक्ने। तर उहाँले चाहिँ म एकजना मात्रै अरहत भएर के गर्ने, सबै प्राणीहरूलाई मैले चाहिँ अन्धकारमा रुमलिएका, अविद्या अन्धकारमा रुमलिएकाहरूलाई मैले उद्धार गर्न सकौँ भनेर प्रार्थना गर्नुभएको। यसैले यसरी चाहिँ अरहत हुन सक्ने सम्म क्षमता भइसक्नु भएको हुनुपर्ने प्रार्थना गर्नुको लागि पनि है। अब चाहिँ 4 नम्बरमा जाउँ, सत्थार दर्शनं। भगवान बुद्ध शास्ता तथागतलाई नै आफ्नै आँखाले चाहिँ दर्शन गरेको हुनुपर्ने है। बुद्धत्व प्रार्थना गर्न यो बोधिसत्व गुणधर्म पालना प्रारम्भ बुद्ध दर्शनदेखि नै सुरु हुन्छ। जुन यो बोधिचर्या छ, जुन यो दस पारमिता, सबभन्दा पहिला बुद्ध भगवान बुद्ध अथवा तथागतलाई दर्शन गरिसकेपछि त्यहाँबाट चाहिँ प्रारम्भ हुँदो रहेछ। यसैले कस्तो संयोग जुटाउनु पर्ने, भगवान बुद्धलाई पनि दर्शन गर्नुपर्ने है। कुनै बोधि वृक्ष वा चैत्य वा कुनै अस्थि धातुको अगाडि बसेर म बुद्ध बन्न पाऊँ, म चाहिँ अर्को जन्मदेखि मैले चाहिँ बुद्ध बन्नको लागि मैले के गर्न सकोस्, दस पारमिता पूर्ण गर्न सकोस् भनेर भन्दैमा नहुने। भगवान बुद्धको अगाडि बसेर है हात जोडेर त्यसरी चाहिँ प्रार्थना गर्नुपर्ने बुद्धको सामु बसेर। अनि त्यो प्रार्थना गर्दा अरू के हुनुपर्छ भनेदेखि प्रव्रजित नै हुनुपर्ने, गृहस्थीले प्रार्थना गरेर नहुने रहेछ। ऋषि प्रव्रजित, जस्तो कि सुमेध ऋषि त ऋषि हुनुभएको थियो है, ऋषि प्रव्रजित। यसैले चाहिँ प्रव्रजित पनि हुनुपर्ने है। प्रव्रजित भएर त्यतिका सबै चाहिँ यो अभिज्ञान पूर्ण गरेर भगवान बुद्धको अगाडि बसेर प्रार्थना गर्नु, गृहत्यागी भएर। यसैले यहाँ के भनिएको छ भनेदेखि प्रव्रज्या अथवा बुद्ध प्रार्थना गर्न कर्म र कर्मफलमा विश्वास गरी प्रव्रजित वा गृहत्यागी भएर नै प्रार्थना गर्नुपर्दछ, गृहस्थ भएर चाहिँ होइन। जसरी है हामी पहिला हामीले चाहिँ बयान गरे, छलफल गरे जस्तै सुमेध तपस्वीले जसरी प्रव्रजित भएर प्रार्थना गरे जस्तै बुद्ध बन्नको लागि गृहत्यागी भएर प्रव्रजित नै हुनुपर्ने। त्यसो भएर प्रव्रजित भाव भनेको साह्रै दुर्लभ छ है। मनुष्य भाव दुर्लभ, प्रव्रजित भाव दुर्लभ मध्ये यो दुर्लभ। अब छैठौँमा के भनेदेखि पञ्च अभिज्ञा, जुन प्रार्थना गर्ने बोधिसत्व त्यो बेला पञ्च अभिज्ञा र अष्ट समापत्ति जस्ता यस गुण सम्पत्ति पनि हुनुपर्ने है। प्रव्रजित भएर पनि यो चाहिँ सबै गुण हुनुपर्ने। पञ्च अभिज्ञा भन्नाले जुन कि यो पञ्च अभिज्ञा भन्नाले हामीले यहाँ हेर्न सकिन्छ होइन। पञ्च अभिज्ञा भन्नाले नि दिव्य चक्षु ज्ञान हुनुपर्ने, त्यस्तै चाहिँ ऋद्धि सम्पन्न हुनुपर्ने, दिव्य स्रोत ज्ञान पनि हुनुपर्ने, त्यस्तै चेतोपर्य ज्ञानसम्म हुनुपर्ने, त्यतिसम्म ध्यान लाभे भइसकेको हुनुपर्ने प्रार्थना गर्नको लागि। धेरै नै कठिन रहेछ। जसरी सुमेध ऋषि आकाशबाट उडेर आइरहनु भएको थियो नि है, कुनै ठाउँमा अन्त जानलाई आकाशबाट आइरहँदाखेरि उहाँले यस्तो कुनै एउटा गाउँमा सहरमा मनुष्यहरूको चाहिँ ठुलो चहल पहल भइरहेको, अलमल भइरहेको, एक परस्पर उनीहरू काम गरिरहेको देखेर उहाँ तल चढ्नु। यसरी त्यस्तो चाहिँ पञ्च अभिज्ञा भन्छ। त्यो अभिज्ञासम्म चाहिँ ध्यान बस्दा बस्दै प्राप्त हुने यो ध्यानको कुरा आयो। फेरि अष्ट समापत्ति भन्नाले 8वटा समापत्ति पनि प्राप्त भइसकेको हुनुपर्ने। कस्तो कठिन है। अष्ट समापत्ति भन्दाखेरि यहाँ ध्यान, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म। र अर्को चाहिँ के त आकाशानञ्चायतन है, आकिञ्चन्या विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नेव संज्ञा नासंज्ञायतन भनेको यो अरूपावचर ध्यान, रूपावचर ध्यान 4वटा, अरूपावचर ध्यान 4वटा गरेर 8 समापत्तिले पूर्ण भइसकेको हुनुपर्ने। त्यसरी ध्यान समापत्ति प्राप्त गरिसकेका बोधिसत्वहरूले बुद्ध बन्नको लागि तथागतको अगाडि प्रार्थना गर्दाखेरि यो सबै नै पूर्ण भइसकेको हुनुपर्ने है। साधारण प्रार्थना गरेर प्राप्त नहुने, त्यत्तिकै आएको ज्ञान त होइन रहेछ यो। अब अधिकार भन्दाखेरि अधिपत्य, बुद्धको बन्नको लागि भगवान तथागतहरूको अगाडि सामु बसेर प्रार्थना गर्दाखेरि त्यो प्रार्थना गर्ने जुन बोधिसत्व हुनुहुन्छ उहाँहरूले चाहिँ के त आवश्यक परेमा तुरन्तै आफ्नो जीवनसम्म बुद्धत्व प्राप्त गर्नको लागि आफ्नो प्राण त्याग गर्न पनि तयार हुनुपर्ने। भित्रैदेखि मेरो प्राण गए जाओस्, म मर्नु परे मरोस्, तर म बोधि ज्ञान प्राप्त गरेरै छाड्छु भन्ने भित्रैदेखिको त्यस्तो प्राण त्याग गर्न सक्ने सम्म चाहिँ क्षमता अघि सरिसकेको हुनुपर्ने। अब आठौँ छन्द, छन्दमा के त हुने बुद्ध हुने महत इच्छा। बुद्ध बन्नको लागि एकदम भित्रैदेखिको प्रबल इच्छा हुनुपर्ने, प्रयत्न पनि एकदम महान प्रयत्न, साधारण प्रयत्नले हुने होइन यो। बुद्धत्व प्राप्त गर्नको लागि पारमी पुरा गर्ने भनेको साधारण होइन। यसैले यहाँ चाहिँ यो 8वटा चाहिँ छन्द हामीले चाहिँ यो थाहा पाइराख्नुपर्ने। एकैछिन। कसरी स्टप भयो एकैछिन है। अब यो 8वटा जुन छ हामीले अघि भन्दै गएको, सबभन्दा पहिला मनुष्य त मनुष्य भाव भनेको साह्रै दुर्लभ छ। मनुष्य जन्ममा नै यो गर्न सक्ने भएको हुनाले मनुष्य भएर चाहिँ प्रार्थना गर्नुपर्ने, पुरुष हुनुपर्ने है। त्यस्तै फेरि अर्को हेतु भन्दाखेरि चाहिँ यो जुन अरहतसम्म हुन सक्ने, हाम्रो चाहिँ सुमेध ऋषिले जस्तै अरहतसम्म प्राप्त गर्न सक्ने क्षमता भइसक्नु भएको हुनुपर्ने, भगवान बुद्धलाई चाहिँ दर्शन गर्न आफ्नै आँखाले चाहिँ दर्शन गर्न भगवानको सामुने बस्नुपर्ने, प्रव्रज्या हुनुपर्ने र अर्को यो समापत्ति ध्यान, पञ्च अभिज्ञा र अष्ट समापत्ति जस्ता ध्यान गुणले सम्पन्न हुनुपर्ने। त्यसलाई चाहिँ के भन्छ भने 8 चाहिँ अभिनिहार, जस्तो कि यहाँ आवश्यक परेमा आफ्नो ज्यान सुद्धा दिन, प्राणलाई समर्पण गर्न पनि तयार हुनुपर्ने अरूहरूको भलाइको निमित्त। अनि अर्को के त भनेदेखि बुद्ध बनेरै छाड्छु भन्ने भित्रैदेखि प्रबल इच्छा हुनुपर्ने, बिचमा चाहिँ त्यो छोड्न नहुने गरिकन उहाँले चाहिँ छोड्न सक्नुहुन्न, उहाँले प्रबल इच्छा गरेरै छाड्छु भन्ने त्यस्तो चाहिँ हुनुपर्नेलाई यो 8वटा अभिनिहार भनिन्छ। यस्तो पुरा भइसकेको बोधिसत्वहरूले मात्रै बुद्धको सामु बसेर प्रार्थना गरेर बुद्धले चाहिँ नियत व्याधि भनेर यो भविष्यमा बुद्ध नै हुनेछ भनेर उहाँहरूले चाहिँ भविष्यवाणी गर्नुहुन्छ, जसरी सुमेध ऋषिलाई चाहिँ दीपंकर तथागतले गर्नुभएको थियो है। अब अर्कोतिर जाउँ। उसमा चाहिँ त्यहाँ दीपंकर तथागतले पनि सुमेध ऋषिलाई 10वटा पारमी पुरा गर्नुपर्छ है, त्यसै नभइकन तिमी बुद्ध बन्न सकिँदैन। त्यो यदि पारमी पुरा गर्न सक्यौ भने तिमी 28औँमा शाक्यमुनि गौतम बुद्ध भएर बुद्ध हुनेछ भनेर सबै यहाँ भविष्यवाणी गरेको थियो। अब त्यो दश पारमी भनेको के त भन्दाखेरि 10 प्रकारको पारमीहरूमा सबभन्दा पहिलो पारमी हो दान पारमी, दोस्रो शील पारमी, दान पारमी भनेको त्याग गर्ने। शील पारमी भन्नाले नैतिक गुणले सम्पन्न हुनु, शील आचरण सम्पन्न भएर। नैष्कर्म्य पारमी भन्दाखेरि टाढा भएर जाने, अनासक्त हुने, भएर भाव। प्रज्ञा भन्दाखेरि सही ज्ञान, यथार्थ ज्ञान है। अनि वीर्य भन्दाखेरि उत्साह वा उमङ्ग वा कोसिस गर्ने, परिश्रम गर्ने। क्षान्ति भन्दाखेरि, क्षान्ति पारमी भन्दाखेरि सहनशीलता। अब सत्य पारमी भन्दाखेरि यथार्थ वचन, सत्यवादी। अधिष्ठान भन्दाखेरि प्रतिज्ञा गर्ने, मैले यसरी गरेरै छाड्छु भनेर, यो पूर्ण नभइकन म अरू केही पनि गर्दिनँ भनेर अधिष्ठान गर्ने, आफूले आफैलाई प्रतिज्ञा गर्ने। मैत्री पारमी भन्दाखेरि समता भाव अथवा करुणा भाव, समान भाव। उपेक्षा पारमी भन्दाखेरि मध्यस्थता है। यसलाई चाहिँ 10 पारमिता हो, यो 10 पारमिता हो। अब चाहिँ 10 पारमितालाई पनि हामीले यो चाहिँ एउटालाई चाहिँ तीन तीनवटा हुन्छ। जसरी कि दान पारमी, दान उपपारमी, दान परमत्थ पारमी, त्यस्तै शील पारमी, शील उपपारमी, शील परमत्थ पारमी है। त्यसरी गर्दाखेरि चाहिँ के त एउटालाई तीन तीनवटा, तीन तीनवटा हुँदाखेरि 10वटामा 30 पारमिता भयो। अब 10 पारमितालाई पारमिता, उपपारमिता, परमत्थ पारमिताको रूपमा 30 संख्यामा पुर्‍याउन सकिन्छ। त्यसरी नै अरहत हुनको लागि 10 पारमिता, प्रत्येक बुद्ध हुनको लागि 10 पारमिता है, र अर्को चाहिँ 10 उपपारमिता गरी 20 पारमिता र सम्यक सम्बुद्धको लागि सबै गरेर 30 पारमिताहरू गुणधर्महरू पुरा गर्न अनिवार्य छ, यो गर्नै पर्ने। अब यहाँ पारमिता धर्मको लक्षण, उसले पारमिता धर्मको लक्षण के हो त भन्दाखेरि पारमिता पुरा गर्ने वा दान गर्ने कुनै पनि पारमिताको लक्षण नै अरूलाई अनुकम्पा, आफ्नो हितको लागि बोधिसत्वहरूले चाहिँ हेर्नै हुन्न। बोधिसत्वहरू, त्यस्तै प्रत्येक बोधिहरू, त्यस्तै श्रावक बोधिहरू, उहाँहरूले पनि जुन पारमीहरू पुरा गर्नुपर्छ, उहाँहरूले पुरा गर्दाखेरि आफ्नो भलाइको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो एकजनाको लागि कहिल्यै गर्नुहुन्न। उहाँहरूले जम्मै जति पनि पारमीहरू पुरा गर्नुहुन्छ, उहाँहरू सबै अरूहरूको परजनको लागि, चाहे मनुष्य होस्, चाहे चाहिँ पशु प्राणी किन नहोस्, उनीहरूलाई दुःख होला भनेर भित्रैदेखि चाहिँ मैत्री, दया, करुणाले माया गरेर पारमी यो गर्ने नै यो पारमिताको लक्षण। परोपकार गर्नु नै पारमिताको रस काम हो। आफ्नो श्रमले, आफ्नो परिश्रमले प्राणीप्रति अनुकम्पापूर्ण, भित्रैदेखि हृदयदेखि प्रज्ञापूर्ण दृष्टिकोणले उहाँहरूले चाहिँ उपकार गर्दै जाने नै बोधिसत्वहरूको काम है। त्यसैले बुद्धत्व प्राप्त गरी गुणधर्म पुरा गर्ने एकातिर बोधिसत्व भनिन्छ भने अर्कोतिर उहाँहरूलाई चाहिँ के भन्न सकिन्छ? एकातिर बुद्धत्व प्राप्त गर्न उहाँहरूले 10 पारमिता पुरा गर्दै हुनुहुन्छ भने अर्कोतिर उहाँहरूलाई अरूलाई हितोपकार गर्ने बोधिसत्व भने पनि केही फरक पर्दैन। किनभने उहाँहरूले आफ्नो स्वार्थमा केही पनि गर्नुहुन्न, सबै परहितको लागि। के के गर्नुहुन्छ त भन्दा धन खर्च गरे पनि केही मतलब हुँदैन, आफ्नो शक्ति, आफ्नो जीवनसम्म दान त्याग गर्नु परे तापनि उहाँहरू सधैँ अग्रसर भएर उहाँहरू त्यसैमै आफ्नो जीवनलाई रमाउँछन्। धेरै फरक छ है। हामीहरू साधारण मानिसहरूको चित्त, हामीहरूको मन, हाम्रो कार्यकलाप र उहाँ बोधिसत्वहरू वा प्रत्येक बोधिहरूको उहाँहरूको चित्त क्रियाकलाप चाहिँ धेरै आकाश जमिन अन्तर भएको यही। धर्म र परोपकार एक अर्काको एक अर्थ खुलस्त पारिदिने पर्यायवाची शब्द। तपाईँहरूले चाहिँ एकचोटि किताब सरस्वती एकचोटि अध्ययन गर्नुहोला। यसमा धेरै राम्रो छ, किताब पढिसकेपछि छोड्नै मन नलाग्ने जस्तो मन शान्त भएर आउँछ यो किताब है। अब त्यस्तै अब यो तीन प्रकारका बोधिहरू हामी धेरैपल्ट, तीन प्रकारका बोधिसत्वहरू हामीले धेरैपल्ट भनिसक्यौँ, तैपनि फेरि एकचोटि हामी यसमा भनौँ। तीन प्रकारका बोधिसत्वहरू कुन कुन हुन् त भनेदेखि यहाँ प्रज्ञा, श्रद्धा, वीर्य तीन गुणधर्म बुद्धत्व प्राप्तिको लागि उपकार धर्म गुणहरू, गुणधर्म। म्युट याना बिज्याहुँ। परियत्ति विद्यार्थीपिं सुयो सः खः जिं याद मन्त। चन्द्रा शाक्य, म्युट याना बिज्याहुँ होला। यहाँ प्रज्ञा, श्रद्धा र वीर्य यी तीन गुणधर्म बुद्धत्व प्राप्तिको लागि उपकारक गुणधर्म। यहाँ चाहिँ बोधिसत्वहरू चाहिँ आफ्नो आफ्नो, म अस्ति पनि भनिसकेँ, आफ्नो आफ्नो इच्छा भनेको प्रबलै हुन्छ, अनौठो हुन्छ। कुनै कुनै बोधिसत्वहरूले के कसरी आफ्नो पारमिता पुरा गर्दै जान्छ भने प्रज्ञालाई प्राथमिकता दिएर है, जति सक्यो उति छिटो चाहिँ बुद्ध बन्न पाऊँ भनेर प्रज्ञा अधिक राखेर पारमी पुरा गर्दै जानुहुन्छ। कुनै कुनै बोधिसत्वहरूले कसरी गर्नुहुन्छ भनेको श्रद्धालाई अधिक राखेर, श्रद्धालाई प्राथमिकता दिएर आफ्नो यो बोधिचर्याहरू 10 पारमिताहरू पुरा गर्दै जानुहुन्छ। त्यस्तै वीर्याधिक भनेको वीर्य कोसिस, त्यसलाई चाहिँ अघि सार्दै, त्यसलाई प्राथमिकता दिँदै अघि सर्नुहुन्छ। अब चाहिँ यहाँ चाहिँ प्रज्ञा अधिक बोधिसत्वहरूको श्रद्धा अल्प हुन्छ रे, श्रद्धा अलिक कम हुन्छ, अनि वीर्य चाहिँ कोसिस चाहिँ एकदम मध्यम हुन्छ उहाँहरूको। अनि अर्को श्रद्धाधिक बोधिसत्वहरू चाहिँ प्रज्ञा मध्यम हुन्छ भने वीर्य चाहिँ कम हुन्छ, अलिक कम हुन्छ है। त्यस्तै वीर्य अधिक कम हुन्छ, त्यस्तै चाहिँ प्रज्ञा कम हुन्छ, श्रद्धा मध्यम हुन्छ। अनि यो प्रज्ञाधिक बोधिसत्वहरूले चाहिँ कसरी चाहिँ कति अवधिसम्म आफ्नो 10 पारमिता पुरा गर्दा भने प्रज्ञाधिक बोधिसत्वहरूले 4 असङ्ख्य 1 लाख कल्प, जसरी यो सिद्धार्थ गौतम बुद्ध उहाँले चाहिँ 4 असङ्ख्य 1 लाख कल्प चाहिँ यो बोधिसत्व यो बनेर उहाँले चाहिँ प्रार्थना गरेर है आफ्नो चाहिँ यो पारमिता पूर्ण गर्नुभएको छ भने श्रद्धाधिक बुद्धहरूले चाहिँ कति असङ्ख्य भने 8 असङ्ख्य 1 लाख कल्प, यो चाहिँ डबल डबल हुँदै जाँदो रहेछ। त्यस्तै वीर्याधिक बोधिसत्वहरूले चाहिँ आफ्नो पारमी पुरा गर्ने अवधि 16 असङ्ख्य 1 लाख कल्प, कति टाढाको कुरा, उहाँहरूले चाहिँ कति दुःख गरेर कति मेहनत गर्नुभएको होला। यसरी यतिका 4 असङ्ख्य, 8 असङ्ख्य, 16 असङ्ख्य 1 लाख कल्प, त्यसरी चाहिँ कल्पौँ कल्पसम्म चाहिँ यो समयको अवधि यति उति भनेर हामीले चाहिँ भन्नै हामीलाई चाहिँ गाह्रो छ, भन्नै नसक्ने। त्यतिसम्म उहाँले पारमी पुरा गरेर बल्ल बल्ल हामीले यो 4 आर्य सत्य है, आर्य अष्टाङ्गिक मार्ग भनेर सुन्न पाएको हामी कति ठुलो भाग्यमानी छौँ। उहाँहरूको त्यस्तो परिश्रम, उहाँहरूको त्यस्तो स्वार्थविहीन भएको परिश्रमले मात्रै हामीले यो सुन्न पाएको है। यसैले बुद्ध धर्म सङ्घप्रति हामी सधैँ सधैँ वन्दना गरेर उहाँहरूको ज्ञानलाई हामी सकेसम्म हामी पनि सिक्न आवश्यक छ है। यसरी चाहिँ यो हामीहरूको प्रज्ञाधिक, श्रद्धाधिक, वीर्याधिक बोधिसत्वहरू 3 प्रकारका बोधिसत्वहरू छन्, उहाँहरूको चाहिँ हामीले थाहा पाएँ। यसरी जो कोही पनि बुद्ध बन्न सक्छ, बुद्ध धर्ममा जो कसैलाई पनि बुद्ध हुनको लागि अवसर दिएको छ, यहाँ जाति भेद धनी गरिब कसैको पनि भेदभाव छैन, जसले इच्छा गर्छ त्यो बुद्ध बन्न सकिन्छ। तर त्यत्तिकै सकिने त होइन, अघि हामी अभिनिहारमा पनि देखेको के चाहिन्छ त, प्रबल इच्छा, परिश्रम त्यस्तो चाहिँ आवश्यक छ। बुद्ध बन्न नसक्ने होइन, सकिन्छ, तर 10 पारमिता पुरा गर्ने हामीसम्म लक्ष्य र हामीसँग मेहनत हुनुपर्छ। अब यहाँ देखिरहेको छ बुद्धहरू फक्रिएको फुल जस्तै सफासँग राम्रोसँग फुलिसकेको कमलको फुल जस्तै हुनुहुन्छ अरे बुद्धहरू। किन उहाँहरूले सबै यहाँ पारमीहरू पूर्ण गरिसक्नु भइसकेको छ। अनि बुद्ध हुनलाई इच्छा गरिरहने बोधिसत्वहरू कसरी उदाहरण उपमा दिइराखेको छ भने कोपिला जस्तै फुल्न बाँकी कोपिला जस्तै हुनुहुन्छ। यसैले बुद्ध हामीले यो 10 पारमिताको गुणधर्म हुनेहरू वा चाहिँ गुणधर्ममा गएर त्यसलाई पूर्ण गर्नेहरू जो कोही पनि बुद्ध बन्न सक्नेछ है। यो बुद्ध बन्नको लागि उहाँहरूले चाहिँ सल्लाह गरेको नै कति कल्पौँ कल्पसम्म, कति असङ्ख्य कल्पसम्म, मनमा मात्रै राखेको नि कति कल्पसम्म, कतिसम्म चाहिँ म बुद्ध बन्न सक्ने छ कि भनेर मनमा मात्रै राखेको नि है। त्यस बेला नै उहाँहरूले पारमी पुरा गर्दै गर्दै आइरहनु भएको छ है। त्यहाँ भगवान् बुद्धको अगाडि बसेर प्रार्थना गर्दाखेरि फेरि त्यत्रो लामो समय यसैलाई बुद्ध बन्नको लागि चाहिने जुन अभिनिहारको हामीले चाहिँ भनौँ। अब दान पारमिताको कुरा आयो। यहाँ हामी चाहिँ अघि 10वटा पारमीमा दान पारमिता सबभन्दा पहिलो पारमी हो। दान पारमिता 10वटा बोधिसत्व पारमिता अथवा चाहिँ बोधिचर्यामा सबभन्दा पहिलो चर्या काम दान। दान भनेकै त्याग गर्नु, त्याग भावना मनमा आयो भने त्यो दान हुन्छ है। दान गर्दाखेरि त्याग भावना मनमा हुन्छ। त्याग भावना आउने बित्तिकै कप्टीपना, लोभीपना सबै बिलाएर जान्छ, हराएर जान्छ। जब जुन बेलामा कप्टीपना लोभीपना आउँछ त्यो बेलामा त्याग चित्त हराउँछ है। दुईटा चित्त सँगै आउन सक्दैन। यसैले बुद्ध बन्नको लागि सबभन्दा पहिला चाहिने नै त्याग चित्तको अत्यन्तै आवश्यक छ। त्याग चित्त त्याग गर्न भनेको हो, गर्नेहरूले चाहिँ सक्छ, गर्न नसक्नेहरूले चाहिँ एकदमै गाह्रो छ। एउटा उखान छ नि, उखान एउटा छ है, उखान त्याग गर्न सक्नेहरूले चाहिँ जति पनि त्याग गर्न सकिन्छ, गरे जति झन्झन झन्झन गरेर गर्न सक्ने भएर आउँछ। त्याग गर्न नसक्नेहरूले एउटा सुकी एउटा मोहर पनि ठुलो हुँदा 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 नाङ्लो जत्रो भएर आउँछ अरे। त्याग गर्न नसके यति एक एक मोहर है, त्यो ठुलो हुँदा हुँदा उदाहरण दिने नाङ्लो भनेको हाँसा है, नेवारी नेपाल भाषामा हाँसा नाङ्लो, त्यो जत्रो भएर आउने हुनाले त्याग चित्त ल्याउनु भनेको पनि गाह्रो छ, सजिलो छैन। त्याग चित्त ल्याउनु भनेको गाह्रो छ, गर्नेहरूको चाहिँ सजिलो छ। यसैले यहाँ परित्याग दान पारमिताको सबभन्दा पहिलो लक्षण हो यो। दिने वस्तुसँग लोभ नहुने यसको रस, यसको कृत्य नै दिइसकेपछि सिद्धियो, त्यसमा फेरि एकचोटि फर्केर हेर्दैन, दिइसकेपछि सिद्धियो। त्यसमा दिइसकेको जुन वस्तु छ, दानी दाताले जुन दान दिन्छ त्यसमा फेरि चाहिँ मन टाँसिने, सबै चाहिँ फेरि ल मैले सित्तै दिएको ल त्यसलाई दिनुपर्ने, त्यस्तो चाहिँ पटक्कै हुनु हुँदैन पनि। अब बोधिसत्वले त गर्नुहुन्न त्यसरी। तर हामीहरूले पनि यसलाई हामी अध्ययन गरेर दान गर्दाखेरि त्यसको पछि जहिले पनि मन आनन्द भएर चाहिँ मन चङ्गा जस्तो कमलको फुल जस्तै हुनुपर्छ रे दान भनेको है। दान भनेको चाहिएर दानी चाहिएर दान ल्याऊ भनेको होइन कि आफ्नो चित्तमा भएको यो कन्जुस भाव त्यसलाई चाहिँ त्याग गर्ने, त्याग चित्त गराउनको लागि नै हामीले चाहिँ आफूसँग भएको गच्छे अनुसार चाहिँ त्याग गर्ने भनिराखेको। हुन त खासको दानको साधारण अर्थ त दिनु नै हो, दिनुलाई दान है। दिनु भनेको नि कुशल कर्म, एकले अर्कालाई आवश्यक परेको बेलामा दिनु कुशल कर्म है। यसको सम्बन्धमा के हुन्छ भने वस्तु र चित्तसँग चाहिँ हुन्छ कि यसको सम्बन्ध, दानको सम्बन्ध। किनभने दिइसकेपछि अघि भर्खर भने जस्तै मन टाँसिरहने, लोभ चित्त हुने, यो अकुशलको ठ्याक्कै यसलाई काटेर हाम्रो कुशल चेतना बनाइदिन्छ। चित्त महान फराकिलो हुन्छ कि सङ्कुचित भावना हुँदैन, भन्न खोजेको सङ्कुचित भावना हुँदैन। जहिले पनि चाहिँ मन फराकिलो भएर मन शान्त आनन्द दान दिनु भनेको हो। साँच्चै भनौँ भने भारी विषय जस्तै हुन्छ है। परचेतना, मुञ्च चेतना भन्ने तिनवटा चेतनाहरू छ नि। दान दिनुभन्दा अगाडि नै के त मन आनन्द भइरहने, आज म मेरो चाहिँ अब जुनसुकै जतिसुकै जे दान गरे पनि दान गर्ने पाऊँ भनेर मनमा राखी छोड्ने, मन आनन्द, पहिलादेखि नै आनन्द। दान दिँदाखेरि झनै आनन्द दिन पायो भने, अनि पछिसम्म त्यो दान दिएको कुरा सम्झेर मनमा आनन्द भइरहन्छ, मैले दान दिएको थिएँ, मलाई साह्रै आनन्द, भारी बोकेर आएको एक ठाउँमा बिसाए जस्तै मन आनन्द हुन्छ। दान भनेको त्यति चाहिँ मन आनन्द हुने भएको हुनाले यहाँ चाहिँ दान भनेको असाध्यै राम्रो, सबभन्दा यो बोधि ज्ञान प्राप्त गर्ने वा अरहन्त हुने जे गर्नको लागि सबभन्दा पहिलो खुड्किला नै त्याग भावना, त्याग भावना। यसले चाहिँ आफूभित्र लुकिराखेको मेरो मेरो म मेरो भन्ने यो आसक्ति जुन छ त्यसलाई दूर बनाइदिन्छ, लोभलाई हटाइदिन्छ, मोहलाई नाश गरिदिन्छ। यसैले यसलाई चाहिँ परमार्थ, परम अर्थ भएको है। लोकोत्तर ज्ञान अथवा चाहिँ सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्तसम्म हुने बाटो यो त्याग चित्त दान भनेको है। अब त्यस्तै यहाँ किनकि दानको फल इच्छा नगर्दा पनि अब यहाँ के भन्नुभएको छ भनेदेखि यहाँ हामीले चाहिँ दान गर्दाखेरि कसै कसैले मेरो चाहिँ यस्तो आयु वर्ण सुख बल प्राप्त होस्, बा चाहिँ मेरो धन सम्पत्ति प्राप्त होस्, मेरो चाहिँ वर्ण राम्रो होस् होइन, बा चाहिँ त्यस्तो भनेर दान चाहिँ नगर्दा हुन्छ, त्यस्तो चाहिँ चित्तमा नराखे पनि हुन्छ, किनभने त्यो स्वतः नै प्राप्त हुन्छ। पर्यटक विद्यार्थीहरू हामीले दान गर्दाखेरि मेरो अनुहार राम्रो हुने त दान गर्दा गर्दै नै अनुहार चाहिँ चम्किलो भएर चहकिलो भएर एक प्रकारको फुर्ती आउँछ, किनभनेदेखि त्यहाँ लोभ चित्त भएन नि, कालो भएन नि, उज्यालो हुन्छ है। दान दिँदा दिँदै नै त्यो त स्वतः नै प्राप्त हुन्छ। जसरी हामी यहाँ काठमाडौँबाट रत्नबाटबाट पाटन जाउँ भन्दाखेरि मैले पाटनको बागमती पुल हेर्न पाऊँ भन्नै पर्दैन नि, बाटै त्यही भएर जानुपर्छ। त्यस्तै नै जो जो व्यक्तिसँग त्याग भावना भइरहन्छ त्यसलाई सुख वृद्धि हुने, अनुहार फुर्ती आउने त्यो त स्वतः नै आउँछ, हामीले चाहिँ प्रार्थना गर्नै पर्दैन है। प्रार्थना गर्नु मूलत यसरी यहाँ अज्ञानताको स्वभाव हुन जान्छ अरे, त्यो प्रार्थना गर्नै पर्दैन। प्रार्थना पनि हामी चाहिँ गर्न जान्नुपर्छ। हामीले एउटा मात्रै प्रार्थना गर्ने, जे दान गरे पनि, शील प्रार्थना गरे पनि के त भनेदेखि इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु।
इदं मे पुण्यं मग्गफल ज्ञान सपचयो होतु, चाँडै मार्गफल नै प्राप्त गर्न सकोस्। कति यो संसारमा भौतारिरहने हामीहरू। त्यसैले यो लोकोत्तरतिर, लोकोत्तर भन्दाखेरि अघि भने जस्तै लोकबाट उत्रिएर निर्वाण मार्गतिर जाने यो अभ्यास हो अरे। यो दान पारमिता पुरा गर्ने, संसार चक्रमा घुमिरहनु नपर्ने गरिकन है निर्वाण प्राप्त गर्ने, यो भवभोगमा मात्र कति हामी लिप्त भएर राख्ने। त्यसैले दान गर्दाखेरि वत्तगामी भनेको जन्मचक्रमा हामी घुमिरहने, त्यसलाई चाहिँ अब हामीले दान गर्दाखेरि मलाई चाहिँ यस्तो म स्वर्गमा जान पाओस्, म अर्को जन्ममा म चाहिँ यसरी हुन पाओस् भन्यो भने हामी फेरि पाइन्छ, हामीले कल्पना गरे जस्तै चिताए जस्तै पाउँछ। तर के हुन्छ त आखिरमा संसारमा घुमेको घुमेकै हुन्छ है। हामी चाहिँ के हुन्छ त दुःख समुदायमै डुब्न जान्छ। दुःख समुदाय जान्छ त्यही त हो नि, जन्म जाति जरा व्याधि मरण, फेरि त्यही दुःख आउँछ। त्यसमा घुम्नुहुँदा विवर्तगामी भनेको उत्तम के गर्ने, हामी चाहिँ मार्गफल प्राप्त होस् भनेर प्रार्थना गर्न पनि सक्नुपर्छ, प्रार्थना गर्न पनि जान्नुपर्छ है। हामी स्वर्गमा गए पनि के गर्ने, देवलोकमा गए पनि यहाँको आयु सक्यो भने त फेरि मनुष्यलोकमै झर्छ। मनुष्यलोकमा फेरि हाम्रो चाहिँ चित्त गडबड भएर के सधैँ चित्तको स्वभाव त थाहा छ नि है, चञ्चल भइरहने। पहिला चाहिँ चित्त अहिले पछि तुरन्तै परिवर्तन भएर जान्छ। भइसकेपछि नराम्रो चित्तमा आइसकेपछि फेरि हामीहरू चाहिँ दुर्गतिमा पतन हुन पनि केही बेर छैन। यसैले हामी सधैँ प्रार्थना गरौँ, अघि भने जस्तै हामी दुःखबाट अन्त हुने मार्गफल नै प्राप्त गर्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ। अब हामी यसलाई बुझ्नको लागि यहाँ विभिन्न जातकहरू चाहिँ उल्लेख गरिरहेको छ हाम्रो किताबमा। विभिन्न प्रकारका जातकहरू, तपाईँले यो जातक किताब पनि एक दुईचोटि यसो पल्टाएर हेर्नु भए पनि हुन्छ। सधैँ राम्रो राम्रो छ। यो भगवान् बुद्धले त्यत्रो असङ्ख्य लाख जन्मसम्म उहाँले चाहिँ लिए पारमी पूर्ण गर्नु हुँदाखेरि कुनै हामीलाई यो जुन यो जातक छ त्यसमा चाहिँ 500 चान्चुन मात्रै जातक उहाँहरू पहिला भगवान् बुद्धको जन्म भएको भनेर हामीलाई चाहिँ भन्नुभएको छ। त्यो पनि प्रसङ्गवश मात्रै है। प्रसङ्गवश भनेको कुरा गर्दाखेरि कसैले धर्मदेशना गर्दाखेरि त्यो सिलसिलामा सिलसिलामा आउँदाखेरि सिलसिलाबद्ध भएर हो मैले एक जन्ममा यसरी चाहिँ दान गरेर आएको थिएँ, एक जन्ममा मैले यसरी चाहिँ शील पालन गरेर आएको थिएँ, एक जन्ममा मैले चाहिँ आमा बुवालाई यसरी मैले पनि सेवा गरेर आएको थिएँ भनेर उहाँले चाहिँ हामीलाई उदाहरण दिनुभएको मात्रै। यसमा चाहिँ 500 चान्चुन छ। अब त्योभन्दा त कति छन् छन्, उहाँले तथा भगवान् बुद्धले सबै बताउनु भएको छैन। अब त्यसमध्ये शङ्खपाल जातक आउँछ। शङ्खपाल जातकको एकचोटि हामी सुनौँ है। म शङ्खपाल जातकमा यहाँ शङ्खपाल जातकमा म छोटकरीमा एकचोटि सरल भन्छु, तपाईँहरूले किताबमा एकचोटि अध्ययन गर्नुहोस् है। अब शङ्खपाल जातकमा एकजना उहाँ महाजनको छोरा भन्नु पर्यो है। उहाँले चाहिँ के गर्नु भने आफ्नो बुवा चाहिँ ऋषि प्रव्रज्या भइरहेको बुवालाई भेट्न जान्छु भनेर जाँदाखेरि नागराजाको वैभव देखेको छ शङ्खपालले, शङ्खपाल हुनुभन्दा अघि। अनि उसले चाहिँ के भनेर चिताएछ भने ओहो यस्तो नागलोकमा पनि यस्तो वैभव हुँदो रहेछ बा, म पनि चाहिँ नागराजा भएर जन्माउन पाउन है, नागराजा जन्माउने साह्रै इच्छा भएछ। इच्छा पनि कस्तो कस्तो, नागराज नागलोक पनि छन्, नागलोक नभएको होइन छ है, नागलोकमा म पनि हुन पाऊँ भनेर उसले पनि दान भाव गर्यो, शील पालन गर्यो, आफ्नो जीवनभरमा त्यसको एउटै इच्छा के त नागलोकमा नाग वैभव, नागलोकको वैभव सुख एकचोटि म पनि अनुभव गर्न पाऊँ भनेर गर्दा त्यसले चाहिँ कुशल कर्म गर्यो। जसरी उसले चिताएको थियो त्यही अनुसार साँच्चै नै नागलोकमा जन्म हुनुभयो। के भनेर नाम राख्यो भने शङ्खपाल है, शङ्खपाल जात। अनि शङ्खपाल नागराजाले के त्यहाँ त आफ्नो नागलोकमा त सकेसम्म त्यहाँको वैभवमा खुब रमायो रमायो रमायो, तर पछि हुँदा आउँदा के त्यो सुख वैभवमा त्यहीँ चाहिँ के भयो त वाक्क लाग्यो, मन लागेन है। मन लागेपछि उसले के गर्यो त ओहो म त यस्तो ठाउँ यो नागलोकमा कति यो वैभवमा बस्ने, यी मलाई त मन परेन, म त उहाँ त आखिरमा उहाँ त हो नि, उहाँ बोधिसत्व हुनुहुन्छ होइन, के भने म यसरी चाहिँ म यहाँ लिप्त भएर यो काम भोगमा कति बिताउँ, म त नै म त यसमा अब लिप्त हुन्न, म चाहिँ गएर चाहिँ यो शील आचरण शुद्ध हुन जान्छु, दान गर्न जान्छु। अब के दान गरौँ भने आफै चाहिँ नागलोकबाट मनुष्य लोकमा आएर एउटा नदीको किनारमा त्यहाँ नाग चाहिँ बसेर म के भनेर मनमा राख्थ्यो, मेरो यो शरीरको मासु लिए पनि लियोस्, यो मेरो दान भयो, यो मेरो दान पार।
है, मेरो छालै काटेर छाला काटेर लगे पनि लैजाओस्, मलाई कसैले भोकाएको छ भने सर्पको मासु पनि खान्छ नि है, यो त्यो पनि लिएर गए जाओस्, म कसैलाई केही भन्दैन, यो मेरो पारमीले म चाँडै दुःखबाट अन्त हुने, यो भवभोगमा मलाई चाहिँदैन, दुःखबाट अन्त हुने योनि वा मनुष्य जन्म प्राप्त होस्, मनुष्य जन्ममा दान पुण्य गर्न मिल्छ नि है। विद्यार्थीहरू हामी कति भाग्यमानी छौँ है, हामी धर्मदेशना सुने पनि तुरन्त सुन्न पाइन्छ, दान गर्न जाउँ भन्दाखेरि पनि छ, आमा बाबालाई सेवा बनाउने आमा बुवाहरू हुनुहुन्छ, कुनै गरिब गुरुवालाई दान गर्न जाउँ सेवा गरौँ त्यो पनि प्राप्त हुन्छ। अनि अर्को वृद्ध वृद्धा, आजकल वृद्ध वृद्धा भन्नु हुँदैन है, सरी, आजकल ज्येष्ठ नागरिक भनेर सम्मान गर्नुपर्छ। उहाँहरू यौवन अवस्थामा गर्नु गरेर मेहनत गर्यो, वृद्ध वृद्धा भइसकेपछि ल है तिमीहरूको भरमा भनेर बस्नुहुन्छ उहाँहरू ज्येष्ठ नागरिक, उहाँहरूलाई हामीले सम्मान गर्ने, उहाँहरूलाई चाहिँ मान मर्यादा गर्ने, मिठो बोल्ने पनि पाइन्छ यहाँ। यसैले शङ्खपाल नागराजा चाहिँ त्यहाँ नदी छेउमा आएर बसिराख्यो है। अनि पछि के भएछ भनेदेखि अब सिकारीहरूको एक जमातै आयो त्यहाँ, एक हुला आएर यसो हेऱ्यो, ल आज हामीले चाहिँ केही पनि सिकार गर्न नपाएको भनेर उनीहरू त खाली हातमा आइरहेको नि फर्केर आउँदाखेरि। अब नागलाई चाहिँ देख्दाखेरि त उनीहरू कति रमायो, ल समात्यो यसलाई भनेर समात्यो है, समातेर फन फन घुमायो। अब यसलाई चाहिँ हामीले के गर्ने त, मासु पकाएर खाने ल यसलाई भनेर त्यसलाई चाहिँ मार्नलाई कति पिट्यो, एकदम शासना गर्यो, शास्ति गर्यो, शासना पनि भन्छ गरेको हो। एकजना एउटा व्यापारीले देखेको छ है, व्यापारीले देखेर उसलाई त माया जाग्यो एकदमै, हेर सर्पलाई कस्तो यो नागराजलाई त्यस्तो दुःख दिने, किन त्यसरी सताएको, नगर नगर भनेर त्यसले रोकेर बरु म तिमीहरूलाई यसलाई पैसा दिन्छु भनेर एकदम उनीहरूलाई चाहिँ धन द्रव्य दिएर त्यो शङ्खपाल नागराजलाई छुटाइदियो। छुटाइदिएपछि शङ्खपाल नागराजले आफ्नै लोक भुवनमा, आफ्नो नाग भुवनमा लग्यो त्यो व्यापारीलाई, पैसा तिर्दिने व्यापारीलाई लगेर त्यहाँ राख्यो। राख्दाखेरि शङ्खपाललाई त्यो व्यापारीले सोध्यो, तिमीले चाहिँ यसरी आफ्नो चाहिँ यस्तो शास्ति गरे पनि तिमी सहेर नभागिकन किन त्यसरी गरेको भन्दाखेरि यहाँ शङ्खपाल नागराजाले भनेको यो गाथा एउटा हामी पनि सुनौँ है। मनुष्य योनि अभिपत्थमानो तस्मा परक्कम ततो करोमि। के भन्नुभएको भनेदेखि मैले मनुष्य जन्मको कामना गरी यो चाहिँ पराक्रम गरेको हुनाले मनुष्य जन्म पाओस् है। यसको कारण के त भनेदेखि यो निसन्देह पनि यही हो कि मनुष्य लोक भनेको मनुष्य लोक एउटा बाहेक अरू कुनै लोक पनि छैन रे जहाँ चाहिँ पारमी धर्म पुरा गर्न सकिन्छ है। राम्रो शुद्ध संयम गर्न कहीँ पनि सकिँदैन, ध्यान गर्न पनि मनुष्यले बाहेक अरूले सकिँदैन, धर्म देशना सुन्ने पनि देवलोकमा छैन, देवलोकमा के भिक्षु भनिराखे देवता भिक्षु भएको छैन, देवता भिक्षुनी भएको छैन। आमा बालाई सेवा गरौँ भन्दाखेरि देवलोकमा आमा बा नै छैन है, त्यहाँ त उत्पन्न हुने जत्रो छ त्यत्रै चटक्क। अब गरिब गुरुबालाई दान गरौँ भन्दाखेरि देवलोकमा को गरिब, नामै स्वर्ग। त्यसैले यो मनुष्य योनि प्राप्त गरेर मात्रै जन्म मरणको अन्त्य हुने निर्वाण प्राप्त गर्न सकिन्छ। साह्रै राम्रो छ है। मनुष्य योनि अभिपत्थमानो तस्मा परक्रम ततो करोमि। पराक्रम गरेको किन, मनुष्य जन्म पाऊँ भनेर यो शङ्खपाल नागराजाले त्यो आफूलाई छुटाइदिने जुन व्यापारी छ त्यसलाई चाहिँ है। त्यसो भनिसकेपछि अब हामीले थाहा पायो होइन। अनि पछि चाहिँ शङ्खपालले चाहिँ के गर्यो त भनेदेखि त्यस बेलादेखि नै फेरि पुण्य कर्म गरेर फेरि मनुष्य लोकमा नै जन्म भयो, जन्म हुनुभयो। उहाँ चाहिँ देव बोधिसत्व हुनुहुन्छ। यसरी यो शङ्खपाल जातकमा यसरी चाहिँ आफूले सहनशीलता गरेर दान गर्छु भनेर आफ्नो शरीर नै सबै प्राण समर्पण गरेर यो परमर्थ पारमी पनि भन्न सकिन्छ यसलाई, त्यसो गर्नुभएको थियो शङ्खपाल जातकमा। अब यो गयो। अब हामीले चाहिँ यो जातकको सिलसिलामा यसलाई चाहिँ हामीले चाहिँ दानलाई चाहिँ विभाजन गर्न पनि सकिन्छ। कति बजे टाइम त बाँकी छ है। अब दान त गर्यो, अघि पनि भने हामीले दान गर्ने, दान आफूसँग भएको दान दिनलाई चाहिँ के भन्छ, पारमी है। अर्को चाहिँ नि उपपारमी, परमर्थ पारमी। दान पारमी मात्र भन्दाखेरि पारमी मात्र भन्दा दान पारमी मात्रै भन्दा आफूले भएको सरसामानहरू अथवा चाहिँ धन सम्पत्ति छोराछोरी दान जति पनि छन् त त्यसलाई भनिन्छ। अभय दान भन्दाखेरि त्यसलाई चाहिँ प्राण रक्षा गर्ने, उसलाई चाहिँ स्वतन्त्र गरिदिने, भयमुक्त गराइदिने, त्यसलाई अभय दान भनिन्छ। र अर्को तेस्रो धर्मदान भन्दाखेरि जसरी हामी चाहिँ धर्मदेशना दिन्छौँ, अज्ञानमा चाहिँ अज्ञानी भएर थाहा नपाइकन अविद्या अन्धकारमा चाहिँ डुबिरहेको, अन्धविश्वासमा लगिरहेकाहरूलाई हामीले चाहिँ सही बाटो देखाइदिनेलाई धर्मदान है। एकले अर्कालाई चाहिँ आफूले राम्रोसँग बुझेर त्यो पनि सही ढङ्गले है, सही ढङ्गले चाहिँ त्यसलाई चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, सतिपट्ठान त्यस्तो भन्न सक्यौँ भने त्यो धर्मदान सही ढङ्ग भयो। तर चाहिँ त्यसमा चाहिँ नमिल्ने गरिकन भयो भने गुरुले जसरी गर्यो चेला पनि त्यही हुन्छ। त्यसैले त्यसमा चाहिँ चार आर्य सत्य, अष्टाङ्गिक मार्ग, सतिपट्ठान मिलेको हुनुपर्छ है। यसरी यहाँ चाहिँ आमिष दान, अभय दान र धर्मदान भनेर तिनटा छुट्याउँदै हामी चाहिँ यो उदाहरणसँग दिइराखेको यो भगवान बुद्धको अघिल्लो जन्मको जातकहरू हामी चाहिँ हेर्दै जाउँ। अब अर्को आयो यो आमिष दान है, यसमा चाहिँ विषय जातक भन्ने पनि छ। अब विषय जातकमा के उल्लेख गरिएको छ भनेदेखि भगवान बुद्धको अलौकिक जन्ममा 80 करोडको मालिक विषय सेठले आफूले चाहिँ शील पालन गरेर नगरको चारैतिर सेठले दान गर्छु भनेर आफ्नो चाहिँ नगरको चारैतिर चाहिँ चारवटा ढोका बनाएर दानशाला बनाएको रहेछ। 6वटा ढोका बनाएर है, ढोकामा छ द्वारबाट कतिजना याचकहरू भित्र आउने होला है, त्यसरी बनाएर त्यसमा चाहिँ धमाधम दान दिन्छ। त्याग गर्नेहरूले चाहिँ कस्तो हुन्छ भने उहाँहरूको चित्त त्याग गर्दाखेरि त्याग गर्दा गर्दै त्यसैमै असन्तुष्ट भएर आउँछ अरे, मैले दान गरेको पुगेन, फेरि गरौँ फेरि गरौँ, जब दान गर्दा गर्दै हुन्छ पनि है। भगवान बुद्धले भन्नुहुन्छ नि त बराबर है, हामी धर्मदेशना सुन्दाखेरि मैले जस्तो दानको महिमा थाहा पाएको भए तिमीहरू कोही पनि चुप लाएर बस्न सक्ने छैन होला, त्यस्तो महान छ। किनभनेदेखि अनन्त त्याग भावना, त्याग चित्त ल्याउन भनेको सजिलो छैन। त्यसो भएर भगवान बुद्धले यसरी त्यो विषयले पनि प्रत्येक दिन चाहिँ त्यो 6वटा ढोकाबाट आउने याचकहरू भिक्षा माग्न आउनेहरूलाई प्रशस्त दान गर्ने गर्थ्यो। यसो गर्दा गर्दै के भएछ भनेदेखि इन्द्रको आसन समेत चाहिँ इन्द्रले थाहा पायो, देवराज इन्द्रले थाहा पाएर उसले चाहिँ के गर्न थाल्यो, ओहो इन्द्र डराएको रे, इन्द्र प्रायः जस्तो चाहिँ डराउँदो रहेछ है, आफ्नो जुन यो आफ्नो चाहिँ पोजिसन छ नि, आफ्नो पद चाहिँ खोज्छ कि भनेर डराउने रहेछ इन्द्र, देवराज इन्द्र। अनि इन्द्रले थाहा पायो, ओहो यो मान्छेले किन यसरी चाहिँ यसरी यत्तिका छ छ द्वार बनाएर दिनौँ त्यत्तिका असङ्ख्य याचकहरूलाई जे जे चाहिन्छ त्यसो दान गरिराखेको छ। एकचोटि त्यो चाहिँ एकचोटि हेर्नु पर्यो भनेर त्यो सबै लोभ गराइदियो। इन्द्रको कति काम नभएकोलाई सबै वैभवहरू जम्मै उसको धन सम्पत्ति जम्मै लोभ गराइदियो, दान गर्ने वस्तु केही पनि छैन। अनि नभएपछि चाहिँ त्यो महाजनले के गर्यो, त्यो सेठले त्यही पनि चुप लाएर बसेन। उसले चाहिँ के गर्यो, अब केही पनि छैन आफूले दान गर्ने, आफ्नो आफ्नो भन्ने केही छैन। के गर्यो त, सरासर गएर घाँस काट्न गयो, घाँस काट्ने है, घाँस काटेर घाँस सबै भारी बनाएर ल्याएर त्यो घाँस बेच्यो। बेचेर घाँस बेचेर आएको जुन आम्दानी छ, जुन त्यस घाँस बेचेर आएको पैसा छ भनौँ न है, त्यो चाहिँ के गर्थ्यो, त्यही भए पनि चाहिँ दान गर्न थाल्यो आफ्नो माग्न आउने याचकहरूलाई, गरिब गुरुवाहरूलाई है, त्यो सबै दान गरिरहेछ। यसरी चाहिँ आफूले चाहिँ केही पनि नखाइकन निराहार बसेर चाहिँ घाँस काट्दै त्यसको पैसा दान गर्दै त्यसो हुँदा हुँदै चाहिँ के भयो त, 6-7 दिन बितिसक्यो, आफू भोकै बसिरह्यो। अनि सातौँ दिनमा चाहिँ के भएछ भनेदेखि अनि त्यो घाँस काटेर बेच्न ल्याउँदाखेरि चाहिँ उसले त्यो घाँस बेच्न ल्याएर यसो फर्किरहेको बेलामा आँखै तिरमिराउने गरिकन ज्वाजल्यमान चाहिँ देख्यो अरे, त्यो चाहिँ इन्द्र आएको रहेछ। अनि इन्द्र आएर चाहिँ सोधेछ है विषय यो करोडपति धन मालिकलाई, ए तिमीले चाहिँ यसरी विषय सेठ, तिमीले चाहिँ यसरी यत्तिका किन दान गरिरहेको है के भनेर सोद्धाखेरि आफू चाहिँ निराहार पनि बसिरहेछ, त्यस्तो परिश्रम पनि गरिरहेछ, तिमीसँग केही पनि छैन तैपनि तिमीले यसरी परिश्रम गर्दै दान गरिरहेछ, तिमी यो के कारणले हो भनेर सोद्धाखेरि यो असह्य सेठले के भनेर जाए, मलाई कुनै सक्रतो भनेको कुनै चाहिँ मलाई यो तपाईँको पद भनेको चाहिँ तिम्रो म देवराज इन्द्र बन्ने पनि मेरो इच्छा छैन है, कुनै चाहिँ राम्रो चाहिँ देवता भएर देवपुत्र भएर बस्ने पनि मेरो इच्छा छैन है, म कसैको मेरो एउटै मात्र इच्छा के त भनेदेखि न त म शक्रत्वको नै ब्रह्मत्वको नै इच्छामै छु, ममा छ, म त सर्वज्ञताको प्रार्थना गर्दैछु रे। सर्वज्ञता भनेको बोधि ज्ञान, चाँडै बोधि ज्ञान प्राप्त गरौँ, मलाई यो दुःख छैन, म भोकै बस्नु परे तापनि बस्छु, मेरो प्राणै गए पनि जाओस्, तर म यो दान गर्न छोड्दिनँ, तर यसको पुण्यले के त म चाँडै बोधि ज्ञान प्राप्त गर्न सकौँ भनेर यसरी चाहिँ प्रार्थना गर्नुभएको थियो। पुनः अनि प्रार्थना गरिसकेपछि देवराज इन्द्रले थाहा पायो, कि अब यहाँ चाहिँ यो कुनै चाहिँ देव इन्द्रको आसन ताकेको पनि होइन रहेछ, त्यसो भएर फेरि लोप भएको धन सबै देखाइदियो भनेको यो चाहिँ विषय जातकमा हामी चाहिँ सुन्नमा आउँछ, पाइन्छ। अब अर्को अकिति जातक आयो है। अकिति जातकमा यो अकिति जातक पनि साह्रै राम्रो छ। यो तपाईँहरूले विद्यार्थीहरूले कुनै फुर्सदको टाइममा यो जातकको किताबमा अकिति जातकको प्रष्टसँग दिइराखेको छ, तपाईँहरूले एकचोटि पढ्नुहोस्। अनि यो यसको पनि राम्रो हुन्छ, अनि अरू अरू पनि यो विभिन्न यो कुराहरू पनि थाहा पाउन सकिन्छ। अब अकिति भन्ने को हो त भनेदेखि 80 करोड धन भएको महासाल ब्राह्मणको कुलमा बोधिसत्वको जन्म भयो। अकिति भन्ने बोधिसत्वको नाम है। उहाँ चाहिँ 80 करोड धन मालिक भएको त्यस्तो महासाल ब्राह्मणको कुलमा जन्म भयो, उहाँलाई चाहिँ अकिति भनेर नाम राख्यो। अनि उहाँ एक्लै भएन, उहाँको बहिनी पनि हुनुहुन्छ एकजना है। उहाँको बहिनीको नाम यशवती, यशवती नाम गरेको बहिनी पनि छ। तर अकस्मात के भयो भनेदेखि आमा बुवा चाहिँ दुवैजना अब परलोक भयो। परलोक भएपछि त्यत्रो 80 करोड धन भएको साहु सेठहरू अब 80 करोड धन देखेर साह्रै विरक्त लाग्यो है। मेरो आमा बुवाहरू यो हामी पहिला पनि यो उसमा पढेको थियौँ हामी त्यो सुमेर ऋषिमा पनि है, त्यस्तै यहाँ पनि आमा बुवाहरू दुवैजना परलोक भइसकेपछि आमा बुवाले त्यस्तो दुःख गरेर कमाइराखेको सम्पत्ति, आफ्नो पुर्खौली सम्पत्ति बचाइराखेको त्यत्तिकै छोडेर जानुपर्ने, छोडेर जानु पर्यो नि, आफ्नो शरीरै छोडेर जानुपर्ने। त्यो देखेर साह्रै दुःख लागेर मनमा एकदम विरक्त भाव भएर बहिनी चाहिँसँग सोधेको, अब आमा बुवाले चाहिँ यो सम्पत्ति सबै छोडेर जानुभयो, अब बहिनी तिमी चाहिँ यो सम्पत्तिको मालिक भएर बस, म चाहिँ प्रव्रजित ऋषि प्रव्रज्या भएर म चाहिँ तपोवन जान्छु भनेर भन्दाखेरि बहिनी चाहिँ मानेन, म पनि आउँछु दाइसँगै है, म दाइले छोडेको सम्पत्ति मलाई मात्रै के काम, म पनि आउँछु भनेर दुवैजना दाइ र बहिनी दुवैजनाले हामी चाहिँ सबै दान गरेर यो सबै धन सम्पत्ति त्याग गरेर आमा बुवाले लान सकेन, हामी पनि चाहिँ त्याग गरेर पुण्य सञ्चय गरेर हामी लान्छौँ, त्यसैले हामी दुवैजना जाउँ भनेर आफ्नो सम्पत्ति सबै चाहिँ ल कस कसलाई के के चाहिन्छ भनेर जम्मै खोलियो अरे आफ्नो ढुकुटीहरूको सबै है, धन त्यो बेलाको त धन सम्पत्तिहरूको ज्वारात असर्फी त्यस्तो सुन चाँदीहरू त्यो जम्मै ल कसलाई कति कति चाहिन्छ भनेर छोडिदियो। तर त्यो बेला यो कथा अनुसार त्यो बेलाका मान्छेहरू साह्रै सिधा सादा सोझोपन भएको, एकदमै लोभ चित्त त्यस्तो चाहिँ नभएको हुनुपर्छ त्यो बेला है। लगेको कस्तो भने कसैलाई जति चाहिन्छ त्यति मात्रै, कसैले असर्फी 5-6 वटा, कसैले त्यो अलिकति, त्यसो गर्दा 7-8 दिनसम्म कुरेर पनि त्यो सिद्धिएन है। अनि त्यसपछि त्यो अकृति जुन छन् उहाँ चाहिँ त्यहाँ उहाँले के भन्नु बोधिसत्व अकृति ल भएन, अब यो छोडेर जाउँ, जसले जे जे चाहिन्छ लैजाऊ भनेर त्यो छोडेर दुवैजना चाहिँ कहाँ जानुभयो त, त्यहाँ चाहिँ प्रव्रजित भेष भएर गयो। गइसकेपछि सबै आमको आफन्तहरू पनि पछि लाग्यो, त्यत्रो धन सम्पत्ति मालिक भएर पनि कस्तो त्याग भावना, हामी पनि त्यहीँ सँगै जाउँ भनेर सबै त्यहाँका आफन्तहरू पनि त्यहाँको छरछिमेकहरू अब भनौँ न ऋषि प्रव्रज्या धारण गरिसकेपछि उपासक उपासिकाहरू सँगै पछि लागेर जङ्गलसम्मै पछि लागेर बस्यो। अनि त्यहाँ पुगिसकेपछि फेरि भयो मनमा राख्यो कि अब यहाँ बसेर पनि भएन है, सबै मान्छेहरू सब पछि पछि लागेर उपासक उपासिकाहरू आयो। अब यसमा चाहिँ मैले के गर्नु पर्यो भने यहाँबाट पनि अन्त सर्नु पर्यो भने फेरि अन्त त्यहाँसम्म पनि पछि लागेर आयो, दान दिन ल्याएको त्यत्तिकै। अनि पछि बोधिसत्व बन्ने जुन अकृति बोधिसत्व बन्ने ऋषिले के विचार गर्यो, अब म यहाँ बसेर भएन भए, मलाई ध्यान गर्न पनि फुर्सद भएन, अब म यहाँबाट पनि टाढा जान्छु भनेर त्यहाँ उपासक उपासिकाहरू थुप्रै भएको बहिनी पनि प्रव्रजित भइरहेकोले त्यहीँ छोडेर बहिनीलाई पनि छोडेर कसैलाई केही पनि नभनिकन त्यहाँबाट पनि टाढा चाहिँ घनघोर जङ्गलमा जानुभयो। कहाँ भनेदेखि कारद्वीप भनेको ठाउँ, कारद्वीप, त्यहाँ एउटा द्वीप रहेछ, चारैतिर पानी बगिराखेको छ, बिचको सानो एउटा द्वीपमा बस्तीबाट धेरै धेरै टाढा त्यहाँ गएर त्यहाँ पनि प्रव्रजित धारण बसेर त्यहाँ एकान्तमा चाहिँ एउटा सानो झोपडी छाप्रो बनाएर उहाँ चाहिँ त्यहीँ सन्तोष जीवन बिताएर ध्यानमा मग्न हुनुभयो। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भनेदेखि त्यहाँ त खानेकुरा अब कोही कसैले थाहा छैन है, उहाँ चाहिँ ऋषि त्यहाँ बसिराख्नु भएको छ भनेर बस्तीबाट पनि गाउँबाट पनि धेरै टाढा, नजिक होइन, कसैले थाहा पनि छैन त्यहाँ बसिरहनु भएको छ भनेर। त्यसैले उहाँ ऋषिले के गर्नुभएछ भनेदेखि एउटा चाहिँ एक प्रकारको रुख हुन्छ, त्यो बोक्रा पात खाए पनि हुने, त्यसले अलिकति तागत पनि दिने रहेछ। त्यो धमाधम टिपेर ल्याउँदै त्यो पकाएर त्यो खाने भयो है। त्यसरी चाहिँ उहाँले ध्यानको अभ्यास गरिराख्नु है। ध्यानको अभ्यास गर्दाखेरि उहाँको एउटै लक्ष्य थियो, चाँडै बोधि ज्ञान प्राप्त गर्न पाउँ भनेर धेरै दुःख गरेर त्यहाँ परिश्रम गर्नु पर्यो है। त्यसो गर्दा गर्दै यहाँ पनि त्यस्तै भयो थियो। उहाँको चाहिँ ध्यानको, उहाँको चाहिँ त्यस्तो प्रबल इच्छाले गर्दाखेरि इन्द्र समेत चाहिँ त्यहाँ डराउन थाले, देवराज इन्द्र देव। अनि त्यो इन्द्रलाई कस्तो शङ्का लाग्यो, ल हेर अब यो ऋषि अब आफ्नो के उद्देश्यले यसरी ध्यान बसिराखेको, न मेरै त्यो आसन त लिन खोजेको होइन र ध्यान बसेर भनेर त्यस्तो इच्छा, त्यस्तो चाहिँ शङ्का लागेर देवराज इन्द्रले के गर्यो त आफ्नो भेष चाहिँ बदल्यो। बदलेर एउटा चाहिँ ब्राह्मण, भिक्षुक ब्राह्मण के भिक्षा माग्न आउने ब्राह्मणको भेष लिएर आएर त्यहाँ सुटुक्क अगाडि आइपुग्यो है। त्यस बेलामा चाहिँ अकृति ऋषि के गरिरहेको थियो भनेदेखि उहाँ चाहिँ त्यसरी त्यो पकाएर पात चाहिँ पानीमा पकाएर त्यो खानालाई यसो राखी छोडेको थियो। त्यही बेलामा ठ्याक्क देवराज इन्द्र एउटा चाहिँ ब्राह्मण भेषमा आइपुग्यो है। अनि आइपुग्दाखेरि के भन्नुभयो त भनेदेखि त्यो उहाँ अकृति ऋषिले, ओहो आज मेरो कस्तो ठुलो चाहिँ मौका मिलेछ, 6-6 दिन कतिका दिन भइसक्यो, कति महिना बितिसक्यो मैले दान गर्न नपाएको, आज मेरो चाहिँ दैलोसम्म आएर चाहिँ दान माग्न, दान दिन आउनुभयो भनेर भित्रैदेखि खुसी भएर त्यो पकाइराखेको जुन पात छ त्यो पात सबै त्यो भिक्षा माग्न आएको त्यो पात्रमा सबै खन्याइदियो। खन्याएर यति खुसी भयो, यति प्रीति मनमा उत्पन्न भयो कि ओहो मैले आज दान गर्ने अवसर पाएँ, कति भयो कति भयो दान नगरेको है। ऋषि प्रव्रज्या हुन भनेर घर छोडेर आएदेखि दान गर्न पाएको थिएन, तर आज दान गर्न पायो, यसको पुण्यले मलाई चाँडै बोधि ज्ञान प्राप्त हो भनेर मनमा राखेर मन आनन्द भएर बस्नुभयो। त्यस्तै फेरि भोलिपल्ट पनि त्यस्तै पकाइराख्नुभयो। त्यही समयमा फेरि चाहिँ त्यहाँ त्यही इन्द्रले भेष बदलेर फेरि आइपुग्यो, फेरि त्यस्तै दान गरेर पठाउनु भयो ऋषिजीले। त्यस्तो हुँदा हुँदा चाहिँ सातौँ दिन आइपुग्दाखेरि पनि ऋषिले चाहिँ के गर्नुभयो त फेरि चाहिँ दान गर्यो। अनि त्यो बेलामा त्यो ऋषिले थाहा पाउनुभयो यो चाहिँ मलाई के गर्न आएको रहेछ, मलाई चाहिँ छल गर्न आएको रहेछ, यो चाहिँ साँच्चैको ब्राह्मण होइन, यो देवराज इन्द्र भनेर थाहा पाएर उहाँले चाहिँ भन्नुभएको थियो। र मैले चाहिँ यो दान गरेको मैले चाहिँ केही कुनै पद पाउनको लागि वा देवराज इन्द्रको गर्नु हुनको लागि वा चाहिँ स्वर्गमा देवपुत्र बन्नको लागि मैले यो दान गरिरहेको होइन है। मैले चाहिँ सर्वज्ञता प्राप्त होस्, चाँडै चाहिँ बुद्ध बन्न सकोस् है, बारम्बार जन्म लिनुपर्ने दुःख, शरीर चाहिँ विनाश भएर जाने, रोगी भएर जाने, यसरी चाहिँ नाश भएर जाने दुःख, यो समूहमा डुबिरहने मरण दुःख, त्यसबाट चाहिँ टाढा हुनको लागि म चाहिँ यसरी चाहिँ यहाँ ध्यान बसेर यो दान गरिराखेको हो भनेर यो तपस्या गर्दैछु भनेर चाहिँ ऋषिले कसलाई चाहिँ सम्झाएको थियो त देवराज इन्द्रलाई सम्झाएको थियो। देवराज इन्द्रलाई चाहिँ यहाँ ठुलो यहाँ किताबमा पढ्नुहोस्, यहाँ राम्रोसँग दिइराखेको छ। देवराज इन्द्रलाई चाहिँ उपदेश दिएर पठाएको थियो कि यो अकृति ऋषिले है, यो चाहिँ मूर्खहरूसँग सङ्गत गर्न पनि नपरोस् भनेर भन्नुभएको थियो। यसरी यहाँ चाहिँ दान दिँदाखेरि के हुन्छ त भन्दाखेरि दान दिँदाखेरि मलाई चाहिँ काम लाग्ने भनी हात नझिक्ने बोधिसत्वहरूको चाहिँ स्वभाव हुन्छ। अब यहाँ किन त्यसो भन्नुभएको छ भने मैले त्यतिका दिन भइसकेको, म खान नपाएको, म आज यो चाहिँ दिन्न भनेर भन्नु भएन नि है, कहिले पनि भन्नुहुन्न। उहाँ बोधिसत्वहरूको चाहिँ मेन मुख्य लक्षण नै यस्तो हुन्छ, जो कोहीले जे दान लिन आए तापनि उहाँहरूले चाहिँ मलाई चाहिन्छ, मलाई भोलिलाई चाहिन्छ, पर्सिलाई चाहिन्छ, म खानालाई चाहिन्छ भनेर कहिल्यै भन्नुहुन्न है। लोकको लागि, प्राणीहरूको लागि आफूसँग जे छ त्यो चाहिँ खुल्ला दिलले त्यो चाहिँ दान दिने नै उहाँहरूको बोधिसत्वहरूको लक्षण। कतिको त्याग चित्त छ भन्ने हामी थाहा हुन्छ है। अब त्यस्तै अर्कोमा चाहिँ कुरु धर्म आउँछ, महासुदर्शन जातक आउँछ। अब यो चाहिँ हामी अर्को पालोमा गर्नु पर्ला, किनभने टाइम समय चाहिँ सिद्धिसकेको छ। अब विद्यार्थीहरूले, विद्यार्थी परिणत विद्यार्थीहरू, तपाईँलाई मेरो एउटा अनुरोध छ, तपाईँहरूले चाहिँ यो अकृति जातक भयो, यिनीहरू चाहिँ शङ्खपाल जातक एकचोटि किताबमा पढ्नुहोस्, सक्नुहुन्छ भने तपाईहरुसँग किताब छ भने किताब त भइहाल्छ है, जातक किताबमा पढ्नु भए अझ झन् राम्रोसँग प्रष्टसँग बुझ्नु। बोधिज्ञान प्राप्त गर्न कतिको दुःख गर्नुभयो भन्ने कुरा हामी प्रष्टसँग थाहा पाउने भएको हुनाले यो चाहिँ एकचोटि पढ्नु भए धेरै कुरा बुझिन्छ। अब आजलाई चाहिँ हामी यो अकिटी ऋषिसम्म मात्रै गर्छौँ विद्यार्थीहरू, हुन्छ है? अकिटी ऋषिसम्म हुन्छ।
हुन्छ।
अब पछि अर्को पालोमा हामी चाहिँ कुरु धर्म जातक, महासुदर्शन जातक त्यसको विषयमा हामी केही चाहिँ छलफल गरौँ। आजलाई यति नै गरौँ। जति पढाएको छ तपाईँहरूले चाहिँ राम्रोसँग एकचोटि सरस्वती हेरेर किताब पनि हेर्नुहोस्, यो पनि बुझेको कुरा राम्रोसँग फेरि मनन गर्नुहोस्, एकचोटि सम्झनुहोस्, यसरी चाहिँ बुझाएको थियो भनेर मनन गर्नुहोस्। जति बुझाएको आफूले पनि त्याग चित्त उत्पन्न गर्न सकोस् भनेर पनि हामी कामना गरौँ। विद्यार्थीहरूले पनि राम्रोसँग सफल हुने गरिकन पढ्न सकोस्। यो चाहिँ सुनिराख्नुभएका उपासक उपासिकाहरूले पनि भगवान बुद्धले यसरी त्याग गरेर बल्ल बल्ल चाहिँ बोधिज्ञान प्राप्त भएको भनेर थाहा पाएर यसलाई भित्रैदेखि श्रद्धा राखेर हामी पनि यो बोधिज्ञानलाई हामी मनन गरेर दुःखबाट अन्त हुन पाओस् सकोस् भनेर आशीर्वाद दिँदै यो आजको हाम्रो यो कक्षा क्लास।